कुरा पनि यसैले बोकेर हिँडेको छ, आत्महत्या गर्ने कुरा पनि यसैले बोकेर हिँडेको छ, नसाको बन्धन पनि यही माथि छ। हेर्नुहोस् त, डाहा गर्ने, क्रोध गर्ने, स्वार्थीपन, सबै कुरा, अनि मोज मजा पनि गरेको छ। तर म के भन्न चाहन्छु तपाईँलाई भने, तपाईँ र मेरो जीवन यहाँभन्दा पहिला यसै थियो। यो जीवन तपाईँमा थियो कि थिएन? अब उसलाई जीवन के हो भन्ने बारे थाहा छैन, कहाँ गएर बाँचिन्छ भन्ने कुरा पनि थाहा छैन। केवल मृत्यु हो, मरेपछि मान्छे कहाँ जान्छ कहाँ जान्छ, कसलाई के थाहा छ मात्रै उसको जीवनमा सोध्छ। तर अघि नै हामीले एउटा भजन पनि गायौँ, हामीले गवाई पनि सुन्यौँ, तर यो मान्छेको जो यो बोक्ने बोझ छ, बोक्ने भारी छ, उसलाई यो कुराले सताउँछ, यो कुराले कहिल्यै शान्ति आएन। जे गर्छ, खान्छ, पिउँछ, मोज मजा गर्छ र पनि उसको जीवनमा शान्ति आएन। कहिले ऊ आत्महत्या गरेर मरौँ कि घर छोडेर जाउँ कि। अनि संसारको मान्छेले के गर्छ थाहा छ? आत्मामा शान्ति हुनको लागि, निद्रा आउनको लागि के गर्छ? रक्सी पिउने पनि गर्दछ। हेर्नुहोस् है, अनि जब नसा लाग्छ अनि मान्छेले त्यो कुरालाई बिर्सन्छ, अनि ऊ सबैभन्दा बलवान भएर हिँड्छ, सबै कुरालाई त्यागिदिन्छ। म को नै हो र, मलाई कसले के गर्छ, कहाँ छ त्यो मृत्यु, म कहिले मर्दैन, मलाई कसैले के गर्न सक्दैन। यो के हो भने उसले बोकेको, उसले बाँधेर राखेको शक्तिले नै उसलाई चलाएको हुन्छ। आमेन। यही जीवन थियो, सायद तपाईँको थिएन होला, मेरो थियो। मैले रक्सी खाएर हिँड्थेँ, मैले पनि लडाइँ गरेर हिँड्थेँ, झगडा गरेर हिँड्थेँ। यो कुराले मान्छेलाई बाँधेको थियो। आमेन। यही कुराले बाँधेको थियो र यो बन्धन छेनाल्नको लागि, यसलाई हटाउनको लागि उसले धेरै प्रयास गर्यो, तर चाहिँ सकेन। हेर्नुहोस् त, सक्दै सकेन। उसले रक्सी खान्छ यो कुराबाट आनन्द पाउनको लागि, उसले हर कुरा गर्छ, तर उसको मनमा शान्ति कहिल्यै आएन, कहिल्यै आएन। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने अझै पनि हामी प्रभु येशूलाई पाएका मानिसहरू हौँ। आमेन। अब पनि हाम्रो जीवन यस्तो छ भने अब भन्नुहोस्, हामी प्रभुलाई पाएका छौँ या छैनौँ? अब उसको अन्तिम चरण भइसक्यो, आफ्नो जीवनको यात्रामा ऊ थाकिसक्यो, उसले कुनै एउटा सत्य बाटो पाएन। आमेन। सत्यको बाटो पाएन, उसले असत्यको बाटो पक्रिराखेको छ। उसले चाहिँ मृत्युको बाटोलाई उसले पछ्याइराखेको छ, मृत्युलाई उसले समातिराखेको छ। अनि उसको अगाडि अनि आज त प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ। संसारमा मान्छे दुई प्रकारको छ, बाइबलले पनि त्यही भनेको छ। एउटा प्रभु येशूलाई स्वीकार्नेवाला मान्छे, एउटा प्रभु येशूलाई इन्कार गर्नेवाला। जसले स्वीकार्छ त्यसले जीवन प्राप्त गर्छ, जसले स्वीकार्दैन त्यो चाहिँ मृत्युमा जान्छ। अघि न हामीले कोरस गाउँदा के भनेको थियौँ? अघि न हाम्रो गोमनले गाएको गीत, विश्वासी मर्यो भने पनि जीवित हुनेछ भनेर त्यहाँनिर हामीले भजन गायौँ। कतिले यस्तो पनि सोच्ला, मरेको विश्वासीलाई किन गाड्न लैजान्छन् त? त्यो त त्यहाँ जीवित हुनु पर्थ्यो नि। अनि यो प्रश्न पनि हुनसक्छ। कतिलाई त्यो प्रश्न अझै पनि विश्वासी भएर पनि यो कुरालाई बुझ्न सकेको छैन। कति बेला कुन समयमा मान्छे जीवित हुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। हामी विश्वासी भएपछि यहाँ भनेको छ नि, येशू आउने क्षण बादलैमा। अघि नै भजन के भन्छ हाम्रो गोकर्णले गाने, जब परमेश्वरको दोस्रो आगमन हुन्छ, प्रभु येशू दोस्रो चोटि यो संसारमा आउनुहुन्छ, तब मरेकाहरूलाई प्रभुले जीवित पार्नुहुन्छ। आमेन। त्यसै कारण यहाँ भनेको छ कि विश्वासी मर्यो भने पनि जीवित हुनेछ, त्यो अन्त्यको दिनमा जीवित हुनेछ। आमेन। र यसरी प्रभुले यी मानिसहरूलाई बचाउनको लागि तपाईँ र मलाई चुन्नु भएको छ। हामीले उसको लागि प्रभु येशूले त्यो व्यक्तिको अगाडि आफ्नो जनलाई पठाउनु भयो, पवित्र बाइबल लिएर पठाउनु भयो, सुसमाचार सुनाउनु भयो, जीवन के हो बताउनु भयो, मृत्यु के हो।
व्यक्तिले यो हरेक संसारको शासनले बाँधेको व्यक्तिलाई उहाँको प्रभुको जनले परमेश्वरको पवित्र बाइबलद्वारा उहाँले चाहिँ बताउनु भयो। तर उसले त्यो कुरालाई इन्कार गर्यो, मलाई यो कुरा मतलब छैन, म अब मलाई यहाँ बचाउनेवाला कोही पनि छैन। उसले चाहिँ सबै कुरा उसले चाहिँ इन्कार गर्यो, इन्कार गर्यो। आमेन, आमेन, आमेन। यसरी परमेश्वरको सुसमाचारलाई इन्कार गर्ने र विश्वास नगर्ने यो व्यक्ति कहिले पनि यसले परमेश्वरको वचनलाई इन्कार गर्यो। अझै उसले आफ्नो यो भोग्ने कुरालाई उसले कहिले हटाउन सकेन। अब उसको अन्तिम दिन आइसक्यो। उसलाई कसैले पनि यो बन्धनबाट छुटाउन सकेन। यो बन्धनबाट छुटाउने केवल एउटा मात्रै परमेश्वर येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो। येशू ख्रीष्टले यो व्यक्ति मरेको चाहनु भएको थिएन। प्रभु यो व्यक्तिलाई बचाउनको लागि उहाँले आफ्नो वचनलाई उसमा पठाउनु भयो, तर उसले त्यो कुरालाई इन्कार गरेको कारण उसले चाहिँ अन्त्यमा आफूलाई आत्महत्या गरेर त्यो चाहिँ मरेको छ। आत्महत्या गर्यो, बिख खाएर सुसाइड गर्यो। यो अन्तिममा यसरी मर्यो। यसलाई कठै भन्नेवाला पनि कोही भएनन्, उसलाई टिठ्याउने पनि कोही भएनन्। अनि दुईजना आएर उसलाई दाह संस्कारको लागि खोलातिर लगेर गए। दुईजना व्यक्ति हाम्रो भाइहरू आउनुभयो र यो व्यक्तिलाई उठाएर यहाँबाट लिएर जानुभयो। हालेलुया, हालेलुया। र म तपाईँलाई यो कुराबाट म तपाईँलाई के भन्न चाहन्छु भने, के भन्ने विचार गर्छु तपाईँहरूलाई, र तपाईँहरूले यसलाई पनि विशेष गरिकन तपाईँ र मलाई मृत्युमा पुर्याउने कुरा, तपाईँ र मलाई मृत्युमा पुर्याउनेवाला शक्ति, तपाईँ र मलाई त्यो कुराबाट बाँध्नेवाला शक्ति, तपाईँ र मलाई त्यहाँबाट इन्कार गर्नेवाला शक्ति जो छ, त्यसैले तपाईँ र मलाई बाँधेर राखेको छ। आमेन। यस्तो।